Good morning guys, म चाहिँ बिहानको हरियाली मर्निङसँगै भ्लगको स्टार्ट गर्दैछु आज। आज चाहिँ मकै गोड्नु छ अनि भ्लगहरू आउँछ, राम्रै आउँछ। अहिले चाहिँ म बिहानै घाँस काट्न आएको छु यहाँनिर। भ्लग कस्तो हुन्छ अनि त्यसमा म हेर्न साथ दिनु होला है त। र मेरो भ्लग सुरु भइसक्यो। चाहिँ खोलिदिँदैछु गाइज। यो चाहिँ खोले खाँदैछ एकदम धमाधुम। यता गोरु हो, भैँसी हालो यहाँ भाँडा पनि खाँदैछ। गाई चाहिँ खाइसक्यो, बाख्रालाई घाँस पनि हाल्नु छ। छिटो छिटो गरेर आज मकै गोड्ने दिन, त्यही भएर यस्तो छ गाइज। चाहिँ भैँसी हो। आज चाहिँ मकै गोड्ने दिन छ दोहोरा। म चाहिँ जाँदैछु खेततिर। घाम यस्तो लागेको छ टन्टलापुर। यस्तो मकै गोड्नुपर्ने छ आज। घामले पाकिन्छ होला। आज मकै गोड्ने ठाउँ चाहिँ यही हो, यहाँ तलदेखि माथिसम्म। पसिनाले यस्तो भयो, यति मात्रै गरिँदैछ भर्खर। मास्टर गर्दै हुन्छ। यस्तो साह्रो घाम लागेको छ। गन्ना भित्र गाइज यस्तो साह्रो घाम लागेको छ पुरै। भर्खर यति गर्दैछु। यस्तो टन्टलापुर घाम लागिरहेछ। चाहिँ मकै गोड्दै हुन्छ सबजना। म चाहिँ माथि माथि हिँड्दैछु, अब गोड्नु छ मेरो पनि त्यहाँबाट। यस्तो चर्को घाम लागेको छ पुरै, मकै नै ओइलाउने जस्तो गर्दै हुन्छ। म पनि गोड्दैछु। लास्ट गर्मी छ गाइज, पानी पनि पर्दैन त्यसै। लास्ट गर्मी भयो गाइज। म चाहिँ चिया लिन हिँडिरहेको छु अब घरतिर। मम्मीहरूले गोड्दै हुन्छ। पानीहरू लिन गएको, साथ तिर्खा लागेर। यो चाहिँ दारिम हो, अमिलो खालको, लास्टै अमिलो हुन्छ। तिर्खा लागिसकेको छ, अब फल्न थाल्छ, तर धेरै धेरै अमिलो छ। बाख्राहरू चाहिँ हामीलाई चराउन लग भन्दैछ नि यहाँनिर, तर भ्याएको छैन आज। अहिले बिहानै घाँस हालेको छ, त्यही भएर अहिले लानु भइँदैन। यस्तो छ गाइज। हावा पनि लागिरहेछ तर धेरै गर्मी। म चाहिँ भोक पनि लाग्यो, मम्मी अघि आउनुभएको छ, खाजा पनि सक्नु आज।
खाना बेला भयो गाइस। अब चाहिँ हाम्रो यस्तो गर्मी भइरहेछ, बाबुर घाम लागिरहेछ नि पुरै, हावा पनि लागिरहेछ लाग्न त, तर गर्मी अत्याधिक छ। त्यही छ गाइस। चाम्रेको खाजा खाँदैछु गाइस म चाहिँ। म चाहिँ बाख्रा चराउनको लागि हिँडेँ अब घाँस बोकेर, खोलेमा हाल्ने मुखै बोकेर। मम्मी चाहिँ गर्दै हुन्छ यहाँ तल। साह्रै बाख्रा करायो, अनि त्यही भएर म चाहिँ अब खोले पानी गर्न लागेँ यहाँबाट। त्यो बाख्रा लिएर अब जङ्गलतिर लागेँ, नजिकै त्यो वरिपरि घुमाउनु पर्यो भने बाख्रा साह्रै कराएर चाहिँ गलेर हत्तु भयो मुखै दिनभरि गोड्दा गोड्दै। यस्तो राम्रो राम्रो घरहरू पाहाडमा चाहिँ सब अहिले रित्तिसकेको छन्, मान्छे सब बसाइँ गएर। यस्तो राम्रो घर छन् तर मान्छे चाहिँ छैनन् कोही पनि, बसाइँ गएर। अहिले पाहाडमा चाहिँ धेरै घर रित्तिसके, सब बसेर जाने मात्रै छन् मान्छेहरू। यस्तै छ गाइस। अघि पानी परेको थियो, अहिले फेरि गर्मी नगर्मी भएको छ। माथि माउ भएको चाहिँ मेलको बोट हो। अहिले मेलको चिचिला लागेको रहेछ सानो सानोवाला, त्यहाँबाट देखिन्छ भने नि मेलको चिचिलाहरू। यो चाहिँ मेलको चिचिलाहरू है। यो चाहिँ मेलो अहिले सानै छ, पछि अलिक ठुलो हुन्छ। यहाँ कागतीहरूको बोट पनि छ, तर जान चाहिँ लडिन्छ जस्तो छ। यहाँ त एउटा फलेको रहन्छ, यहाँ पनि फलेको छैन जस्तो छ कागती चाहिँ। कागती पनि भर्खर फुल फुल्दै रहेछ, सानो सानो, फलेको त एउटा पनि छैन जस्तो छ। यहाँ रहेछ अलिअलि फलेको चाहिँ, लेबर त लागेको रहेछ, फल्छ। बाख्रा चाहिँ अघि तल पुगिसके, गाह्रो छ गाइस। तल चराइरहनु बाख्रा चाहिँ। म टक्क यहाँ बसेर बाख्रा चराउनुपर्छ। म चाहिँ बाख्रा पनि चराइसकेँ, बाख्रा पनि अगाइसकेँ र ल्याइसक्यो, ल्याउँदैछु। रात पनि पर्न लागिसक्यो अब चाहिँ। अब खोले पानी दिनु छ। सकाइछ। पहाडमा चाहिँ गलेर हत्तु भएको छु दिनभरि मकै गर्दा। अझै चरिरहेको छन् बाख्रा चाहिँ। ल गाइस, आजको भ्लग कस्तो भयो? लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सब त गरेर साथ दिनु होला। Bye bye guys, see you next vlog. भोलि अर्को भ्लग लिएर आउनेछु, योभन्दा अझै दामी। के हुँदै छैन, कमेन्टमा सब थोक भनिदिनु होला है त। Bye bye guys.